श्रीमतीको माइत छ।
माइत हुनुहुन्छ। तपाईँ सँगै बस्ने मान्छे को हो?
बुढो।
सँगै बस्नु भएको नि हेर्नु त।
सँगै बसे होइन, यो त बहिनी हो।
ए बहिनीलाई माया गरिदिनुहोस् त ल त।
बहिनीको माया पनि लाग्छ मलाई ओए।
ओ
ए बहिनी बहिनीको लाग्छ माया ओए।
अनि एकातिर तर भन्दैन।
बहिनीको माया लाउँदा दरी खान्छु म।
त्यो त केही पनि भएन, त्यो त्यही शङ्ख फुक्ने अनि अलिकति झारफुक त्यति नै भयो।
श्रीमानलाई पिसु हुन्छ भने तपाईँ झाँक्रीकामा लिएर जानुभएको थियो,
हजुर, केही हुन्छ कि अब केही कसैले बिगारेको भए यसो सुधार आउँथ्यो कि औषधि लाग्ने थियो कि औषधिले खै त्यही भएर औषधि नलागेर यस्तो भएको हो कि भन्ने भएर लिएर गएको थिएँ।
अलिक ठिक भएन अहिले?
ठिक त अब खै त्यस्तै नै लाग्छ।
त्यो हामीले देख्यौँ क्या प्रकाशको कानमा शङ्ख फुकेको, चामल थले टाउकोमा फालेको, ढाङ्ग्रो ठटाएको देख्यौँ क्या हामीले।
त्यो त गर्नुभयो खै अब त्यस्तो गर्दा पनि खै खासै त्यस्तो केही सुधार छैन।
बस्नु बस्नु।
कुरा त खासै त्यस्तो पहिलाको भन्दा त बोल्ने हो, बोल्न त बोल्ने हो, अब एकातिर एकातिर त्यस्तै हो। बोल्न चाहिँ सम्हाल्न चाहिँ कहिले चाहिँ एकदमै गाह्रो हुन्छ, कहिले चाहिँ मान्नुहुन्छ, त्यस्तै हो।
सम्हाल्न चाहिँ कति गाह्रो भएको थियो भोलि? अलिकति जस्तै गाडीतिर लिएर हिँड्दाखेरि उहाँ चकचक अलिक बढी गर्नुहुन्छ, बच्चाको जस्तो बानी बेहोर छ होइन, गाडीतिर हिँड्दा पनि गाह्रो होला नि।
एकदमै गाडीमा हिँड्दाखेरि त धेरै चकचक चकचक त्यो सामान चलाइदिने, त्यो गियरहरू चलाइदिने, तानिदिने, त्यस्तो नि गर्नुहुन्छ।
गियर पनि तानिदिनुहुन्छ?
अगाडि बस्ने भने त्यस्तो चकचक चाहिँ गरेको गरे हो, कसैलाई पिट्ने पनि हो,
ए पिट्नु पनि हुन्छ।
कसैसँग बोलेको बोलै त्यस्तै हो। थाहा हुन्न उहाँहरूलाई, अब थाहा नभएपछि अब गाली जसले पनि गरिहाल्छ, त्यो अरूलाई छुँदा चलाउँदाखेरि त अब नराम्रो जसलाई पनि लाग्छ। त्यसपछि
त्यसो हातपात पनि गर्न खोज्छन् होला होइन उहाँलाई त?
एक दुई थप्पड चाहिँ हान्छन् पनि।
हान्छन् पनि?
एकजना त्यो गाडीमा उतै किर्तिपुर जाँदाखेरि माइक्रोमा त्यस्तै सानो बच्चालाई चलाइदिइराख्नु भएको रहेछ, अनि त्यो आमाले हान्नुभएको थियो।
ए तपाईँ देख्नु भएन तपाईँ?
नै म फेरि निदाएको थिएँ देख्दिनँ फेरि, यस्तो गाह्रो भएको थियो र यसो निदाइछु म थाहै पाइनँ, चलाएको चलाइ गर्नुभएको रहेछ। अनि त्यो आमाले चाहिँ हान्नुभएको रहेछ।
ए
त्यसपछि पछि चाहिँ सोधेको, मेरो बच्चालाई यस्तो गर्यो उस्तो गर्यो भन्दै हुनुहुन्थ्यो। अब के बोल्नु अनि नकराइकन बसेँ। अनि भन्दै बिरामी हो भनेर त त्यही नि बुझ्नु भएन खासै, झगडा गरिराख्नु भएको थियो, एक्लै कराइराख्नु भएको थियो।
अस्ति झाँक्रीकोमा जानुभएको थियो, केही सुधार भएन तपाईँलाई?
भएन केही।
भएन? के गर्दा थियो झाँक्रीले तपाईँलाई?
झाँक्रीले सोध्दै हुनुहुन्थ्यो के छ खबर, के गर्दै हुनुहुन्छ, घरतिर सबैलाई आरामै होला के अरे भनेर, सबैलाई आरामै छ, ठिकठाक छ भन्दै अरू केही पनि सोध्नु भएन।
अरू केही सोध्नु भएन?
सोध्नु भएन। बुढो भइयो छैन, भर्खर 21-22 वर्षको भइयो।
बुढो भइयो छैन, भर्खर 21-22 वर्ष हो?
हजुर।
ए भनेपछि फेरि भर्खर बिहे गर्ने बेला भयो कि के हो?
बिहा गरी होइन, अब गर्ने बेला भएको, अझै पनि गर्ने भन्ने गर्छु भन्ने होइन,
भनेपछि अझै बिहे गरेर अझै छोराछोरी जन्माउने विचार छ कि क्या हो?
अहिले छैन।
छैन?
हजुर।
ए पार्वती आराम हुनुहुन्छ नि?
हजुर ठिकै छ,
ए के छ अहिले उहाँको अवस्था चाहिँ कस्तो छ अहिले, पहिला भन्दा कि सुधार छ कि त्यस्तै छ?
त्यस्तै हो, कुरा त्यही नै हुन्, व्यवहार त्यही हो,
त्यही हो।
खै त्यस्तो केही सुधार भए जस्तै लाग्दैन मलाई त।
उहाँ अहिले चाहिँ बोल्न अलि हँसिलो अनुहार चाहिँ देखिनुहुन्छ, त्यो के सुधार भएर हो कि के औषधिले काम गरेर हो कि के हो?
खै अब त्यो त थाहा भएन। हँसिलो पहिलाको भन्दा त हँसिलै छ अनुहार त। अब कुरा त खासै त्यस्तो पहिलाको भन्दा त बोल्ने हो, बोल्न त बोल्ने हो, अब एकातिर एकातिर त्यस्तै हो। बोल्न चाहिँ सम्हाल्न चाहिँ कहिले चाहिँ एकदमै गाह्रो हुन्छ, कहिले चाहिँ मान्नुहुन्छ, त्यस्तै हो।
सम्हाल्न चाहिँ कति गाह्रो भएको थियो भोलि? अलिकति जस्तै गाडीतिर लिएर हिँड्दाखेरि उहाँ चकचक अलिक बढी गर्नुहुन्छ, बच्चाको जस्तो बानी बेहोर छ होइन, गाडीतिर हिँड्दा पनि गाह्रो होला नि।
एकदमै गाडीमा हिँड्दाखेरि त धेरै चकचक चकचक त्यो सामान चलाइदिने, त्यो गियरहरू चलाइदिने, तानिदिने, त्यस्तो नि गर्नुहुन्छ।
गियर पनि तानिदिनुहुन्छ?
अगाडि बस्ने भने त्यस्तो चकचक चाहिँ गरेको गरे हो, कसैलाई पिट्ने पनि हो,
ए पिट्नु पनि हुन्छ।
कसैसँग बोलेको बोलै त्यस्तै हो।
त्यसै त्यो कति मान्छेहरूलाई त थाहा हुन्न नि त उहाँको अब यो मानसिक सन्तुलन बिग्रेको छ भन्ने कुराहरू, कतिले गाली गर्छन् होला है, तपाईँलाई पनि गाली गर्छन् होला होइन?
गर्छन् गाली त, अब थाहा हुन्न उहाँहरूलाई, अब थाहा नभएपछि अब गाली जसले पनि गरिहाल्छ, त्यो अरूलाई छुँदा चलाउँदाखेरि त अब नराम्रो जसलाई पनि लाग्छ। त्यसपछि
त्यसो हातपात पनि गर्न खोज्छन् होला होइन
एक दुई थप्पड चाहिँ हान्छन् पनि।
हान्छन् पनि?
एकजना त्यो गाडीमा उतै किर्तिपुर जाँदाखेरि माइक्रोमा त्यस्तै सानो बच्चालाई चलाइदिइराख्नु भएको रहेछ, अनि त्यो आमाले हान्नु भएको थियो।
ए तपाईँ देख्नु भएन तपाईँ?
नै म फेरि निदाएको थिएँ त्यस दिन, फेरि यस्तो गाह्रो भएको थियो र यसो निदाइछु म थाहै पाइनँ, चलाएको चलाइ गर्नुभएको रहेछ। अनि त्यो आमाले चाहिँ हान्नुभएको रहेछ।
ए
त्यसपछि पछि चाहिँ सोधेको, मेरो बच्चालाई यस्तो गर्यो उस्तो गर्यो भन्दै हुनुहुन्थ्यो। अब के बोल्नु अनि नकराइकन बसेँ। अनि भन्दै बिरामी हो भनेर त त्यही नि बुझ्नु भएन खासै, झगडा गरिराख्नु भएको थियो, एक्लै कराइराख्नु भएको थियो, त्यस्तो चाहिँ भयो।
अस्ति झाँक्रीकोमा पनि लानु भएको थियो दिदी, झाँक्रीकोमा लाँदा केही सुधार भएन?
खै के सुधार भन्ने, त्यस्तै नै छ,
केही भएन, त्यस्तो केही छैन है?
छैन त्यस्तो।
प्रकाशजी अस्ति झाँक्रीकोमा जानुभएको थियो, केही सुधार भएन तपाईँलाई?
भएन केही।
भएन? के गर्दा थियो झाँक्रीले तपाईँलाई?
झाँक्रीले सोध्दै हुनुहुन्थ्यो के छ खबर, के गर्दै हुनुहुन्छ, घरतिर सबैलाई आरामै होला के अरे भनेर सबैलाई आरामै छ, ठिकठाक छ भन्ने, अरू केही पनि सोध्नु भएन।
अरू केही सोध्नु भएन?
सोध्नु भयो।
अनि कानमा शङ्खा चाहिँ किन बजाउनु भयो तपाईँलाई?
हजुर,
कानमा शङ्खा चाहिँ किन बजाउनु भयो?
कस्तो कानमा?
कानमा शङ्खा बजाउनु भएको थियो नि, शङ्खा फुक्दै आएन कानमा?
कानमा शङ्का गर्ने त अवश्य आफू समस्या गरेर होला। अब मलाई भन्ने त के थियो र उज्यालोमा अब धेरै नभनौँ भनेर होला नि।
हो।
त्यो त्यस्तो कुरा केही पनि छैन नि, मैले पनि सोध्नलाई सबै राम्रै होला भन्न थाल्नुभयो। हजुर सबै राम्रै छ, अब मलाई मिलाउने उ गर्ने त छैनन् केही पनि भनिदिएको। ए हो भन्नुभयो, हो भने
ए भनेपछि झाँक्रीकोले केही भएन तपाईँलाई?
भएन।
भएन है।
हजुर
अहिले हजुरको नयाँ गीत पनि आउँदैछ बजारमा होइन? हजुर र कसले गाउनुभएको गीत हो?
विमल राज छेत्री दाइ र मैले गाएको कुरीति कुसंस्कार, 2-3 दिन जति भयो बजारमा आएको।
ल हामी एउटा गीत त्यो पनि सुनाउनु त है।
त्यही गीत नै।
त्यही अस्ति गीत सुनाउनु त एउटा।
दोरी सासमा नगाई जीविको चल्दैन, पैसा नभई घरमा हजुर चुलो नि बल्दैन, कुरीतिको संस्कार जरैदेखि फालौँ, सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ, सबलाई सचेत बनाउने जागरण गराउने अभियान आजैदेखि थालौँ। हजुर,
जस्तो अस्ति तपाईँ प्रकाश भुजेल झाँक्रीकोमा जानुभएको थियो श्रीमान लिएर, त्यहाँ के के गरे तपाईँको श्रीमानलाई अलिकति भनिदिनुहोस् त।
त्यस्तो त केही पनि भएन, त्यो त्यही शङ्ख फुक्ने अनि अलिकति झारफुक त्यति नै भयो।
श्रीमानलाई पिसु हुन्छ भने तपाईँ झाँक्रीकोमा लिएर जानुभएको थियो,
हजुर, केही हुन्छ कि अब केही कसैले बिगारेको भए यसो सुधार आउँथ्यो कि, औषधि लाग्ने थियो कि, औषधिले खै त्यही भएर औषधि नलागेर यस्तो भएको हो कि भन्ने भएर लिएर गएको थिएँ।
अलिक ठिक भएन अहिले?
ठिक त अब खै त्यस्तै नै लाग्छ।
त्यो हामीले देख्यौँ क्या प्रकाशको कानमा शङ्ख फुकेको, चामल थपले टाउकोमा फालेको, ढाङ्ग्रो ठटाएको देख्यौँ कि हामीले।
त्यो त गर्नुभयो, खै अब त्यस्तो गर्दा पनि खै खासै त्यस्तो केही सुधार छैन।
कतिको आश लागेको थियो झाँक्रीमा गएपछि नै मेरो श्रीमान बिसो हुन्छ, निको हुन्छ भनेर।
अब आश त आश भएरै हो लिएर गएको त, केही आशा लिएर नै हो गएको त, खै अब सोचे जस्तो खासै भएको छैन।
त्यहाँ प्रकाशले डम्बरू पनि खोज्नु भएको छ नि,
हजुर, डमरू खोज्नु भयो। अब
ढ्याङ्ग्रो क्या ढ्याङ्ग्रो,
उहाँ त अब फाइटिङ खेल्नै तयार हुनुभएको थियो,
ए अँ फाइटिहाल्नु थियो झाँक्रीलाई।
त्यस्तै गर्नुभएको थियो, पिट्नुहुन्छ कि जस्तो गर्नुभएको थियो रिसाएर।
अँ
तपाईँलाई रिस उठेको त्यो बेलामा?
खै मलाई त लाग्दैन रिस उठाएको भन्ने, आफैले आफैलाई के रिस उठाउनु।
त्यो ढ्याङ्ग्रो चाहिँ किन खोज्छ ढ्याङ्ग्रो झाँक्रीको?
अब पुछ्नेलाई अब केही काम होला ल पुछ्ने भन्ने
प्रकाश एउटा गीत गाइदिनुहोस् त तपाईँले।
मलाई आउँदैन।
ल अस्ति नै गाउनु भएको थियो नि त, ल अस्ति नै कुन गीत गाउनु भएको थियो?
कुन खै म बिर्सिएँ त।
ओइ माया ओइ,
ओइ माया ओइ, ल
ओइ माया ओइ, त्यसपछि के हो?
ल
तिम्रो फोन नआउँदा बसेछु म त रोइ,
ल
ओइ माया ओइ,
तिम्रो फोन नआउँदा बसेँ म त रोइ।
तिम्रो फोन नआउँदा बसेँ म त रोइ। यो त कहाँ थियो र?
ल गाइदिनुहोस् त ल।
ओइ माया ओइ, ओइ माया ओइ, तिम्रो फोन नआउँदा बसेँ म त रोइ।
बिर्सेर हुन्छ त गीत त, अनि लय पनि बिर्सेर हुन्छ है।
अँ कै याद रहेछ त।
खास कसको गीत नआउँदा चाहिँ रोएँ भन्नुभयो त?
अब रोएँ, अब त्यहाँबाट मिलेन होला, अब नमिले नै म उसैको फोन नआउँदा रोइनँ, तर पनि फोन त्यत्तिकै रुँदाखेरि पनि उसको सालीले अझै याद आएन, खालि याद आएन भन्दै यत्तिकै गर्दै गरेछ भनेर त्यत्तिकै गफ लाउनु थाले।
कसको फोन नआउँदा तपाईँ रुनुभयो?
तैँले चाहिँ गफ नलगा, लगाउनुभन्दा राम्रोसँग तँ आफै बसेर एक्लै गा भने।
सबभन्दा बढी कसको माया लाग्छ?
जसको लाग्छ उसैले, मलाई त होइन नि भनेको उनीहरूले। अब उनीहरू मेरो दाइलाई भने होलान्, दिदीलाई भने होलान्, यस्तो भन्दाखेरि तिमीहरूले सेट निकाल्दाखेरि किन भनेन भन्ने, हामीले अब बोलाउँदाखेरि पनि तिमीहरू नआउने, हामीले के भन्ने त भनिदिएको।
श्रीमतीको माया कति लाग्छ?
श्रीमतीको माया लागिहाल्छ नि, लाग्छ।
लाग्छ?
श्रीमती कहाँ हुनुहुन्छ अहिले?
श्रीमतीको उयो माइत छ
ए माइत हुनुहुन्छ। तपाईँ सँगै बस्ने मान्छे को हो?
बुढो,
तपाईँ सँगै बस्नु भएको नि हेर्नु त।
सँगै बसे होइन, यो त बहिनी हो।
ए बहिनीलाई माया गरिदिनुहोस् त ल त।
बहिनीको माया पनि लाग्छ मलाई ओए।
गीत पनि दिने हो।
ए बहिनी बहिनीको लाग्छ माया ओए,
भन्दैन।
अरू
बहिनीको माया लाउँदा दरी खान्छु म।
दिदी हजुरको जुन गीत चाहिँ 2-3 दिन भयो रिलिज भएको होइन, यो गीत चाहिँ कहाँ कसरी हेर्न सकिन्छ त्यो कुराहरू खुलाइदिनु न।
दाइ यो कसको युट्युब हो?
प्रकाश बराली सरकै युट्युबबाट।
हजुर कुन कसको युट्युबबाट राखेको अस्तिको गीत? त्यो कुरीति।
त्यो अस्ति गीत प्रकाश बराली युट्युबबाट आएको क्या, उहाँको सरको युट्युबबाट आएको क्या। त्यही त, अनि त्यो गीत कहाँबाट हेर्न सकिन्छ भनेर
त्यही त तपाईँको युट्युब हो कि अर्को कसैको? खै अर्कै गीत देखाइरहेको थियो।
ल, होइन यहाँ अलिकति विज्ञापन जस्तो हुन्छ नि त, हेर्न हुन्छ भनेर भनेको। ल,
अस्ति मात्रै बजारमा आएको छ कुरीति कुसंस्कार, प्रकाश बराइली युट्युब च्यानलबाट। सबैले हेरेर माया गरिदिनु होला यो गीतलाई, पहिलेको गीतहरूलाई जस्तै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
त्यसमा अभिनय पनि हजुर दुईजनाकै ऊ छ होइन, हजुरको विशेष गरी हजुरलाई पनि फोकस छ त्यसमा होइन?
हजुर हामी दुईजना अनि दारीबा हुनुहुन्छ अनि धनमाया आमा हुनुहुन्छ, चारजनाले गरेको।
प्रकाश सर पनि मोडल हुनुभएछ अस्ति भिडियोमा हिरो खेल्नुभएछ है।
अस्तिकोमा त म छँदै थिएन, त्यो उसमै थिएन, म थिएन त,
अस्ति तपाईँको भिडियो आएको त अनि थिएन र?
त्यो अब अर्कोमा थिएँ, अलगमा।
ए कुनमा थियो भन्नु त?
यो परमात्माको छोरा बनेर खेलेको थिएन,
के के खेल्नु भयो अरे?
परमात्माको छोरा,
हो र? ए
परमात्माको छोरा म अनि छोरीको छोरो
अनि अस्तिको भिडियोमा पनि तपाईँ जस्तै मान्छे देखाएको छ त, अनि को रहेछ त?
एउटा म पनि थिएँ त।
ए तपाईँ पनि थियो? ए त रातो टी सर्ट लाउने हो नि त।
रातो लगाइयो कि कस्तो लगाइयो खै अब त्यो थाहा भएन।
जस्तो प्रकाश अहिले कति वर्षको हुनुभयो?
21 भयो होला, 21 52 भयो होला।
21 52 21 52। जस्तो बिहे कहिले गर्ने? भर्खरको हुनुहुन्छ, यस्तो ह्यान्डसम हुनुहुन्छ।
अब बिहा आउँदादेखि गऱ्यो भने छिटै गर्ने त अनि
ए अँ, ल परेको छ कि छैन नि?
पछि पनि गर्ने, अहिले पनि गर्ने हो। ल पर्न परेछ,
अँ कोसँग हो? खुलाइदिनुहोस् त आज।
थाहा छैन।
ल
अब ल पर्न भनेर बिहा अब गरेका हुन् कि त्यत्तिकै गरेका हुन् कि त आफूलाई पनि मतलब छैन। अब ल आयो।
जस्तो म्याम तपाईँको जस्तो अहिले बजारमा गीत आएको छ, अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
अहिलेसम्म त भयो होला 8-10वटा भयो क्या, 8-10वटा।
कतिवटा भन्नु? 8-10वटा गाउनु भइसक्यो। एउटा गीत गाएपछि कति पारिश्रमिक लिनुहुन्छ अहिले?
पारिश्रमिक त कसैले मिलाएर पनि दिनुहुन्छ, कसैले गाडी भाडा त्यस्तै।
ए यस आफूलाई पुग्ने उहाँले खुसी मनले दिनुहुन्छ कि तपाईँले माग्नुहुन्छ?
होइन, माग्दिनँ म त, आफ्नै खुसीले दिनुहुन्छ।
कति कलाकारहरूलाई चाहिँ गीत गाएर चाहिँ पारिश्रमिक दिँदैन भन्छन्, तपाईँलाई के छ त्यस्तो केही छ अहिलेसम्म? कुनै कहीँ कुनै ठाउँमा बोलाएर सुटिङमा बोलाएर चाहिँ पारिश्रमिक दिउँला भनेर ढाँटेको गरेको
मलाई त अब त्यस्तो छैन, अब मेरो अवस्था देखेर पनि होला के अरे मान्छेहरूले अब त्यस्तो चाहिँ ढाँट्नु भएन। अब धेरै नसके पनि 2-4 हजार अनि कसैले गाडी भाडा भनेर दिनुहुन्छ आउन जानको लागि, त्यस्तो दिनुहुन्छ।
त्यस्तो कहिलेकाहीँ लाग्दैन मेरो श्रीमानको किन यस्तो हालत भयो, मैले के चाहिँ गल्ती गरेँ होला र जस्तो लाग्छ लाग्दैन?
लाग्न त लागिहाल्छ नि, किन नलाग्ने हो र, अब धेरै दुःख लाग्छ यो हालत देख्दा, जति गरे पनि सुधार पनि नहुने,
धामी झाँक्री हस्पिटल सारा धाइसक्नुभयो।
जताकतै अब यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भन्यो, त्यसैको पछि लाग्यो, जे गर्दा पनि हुँदै हुँदैन। दुःख चाहिँ एकदमै लाग्छ। खै अब ठिक पार्न सक्छु कि सक्दिनँ, अब मनले पनि माया मार्न लागिसक्यो, हेरौँ।
बाबु नानी के भन्छन् अहिले छोराछोरी?
बाबु नानी त के भन्ने हो, अब त्यही सन्चो बिसन्चो सोध्छन्, त्यति नै, अब खासै थाहा छैन
मेरो बाबा यस्तो भएको, बाबाको बारेमा केही थाहा छ कि छैन? प्रकाश बस्नु बस्नु एकछिन।
बाबाको बारेमा चाहिँ, अब खासै थाहा
जान्छु।
एकछिन।
छैन होला। अब नानीलाई कहिलेकाहीँ थाहा भयो, अलिअलि छ कि, बाबुलाई चाहिँ खासै छैन। नानी पनि अब खासै ठुलो चाहिँ होइन, अब 5-6 वर्षको, के थाहा हुन्छ र त्यत्रो बच्चालाई, खासै त्यस्तो केही थाहा छैन कि जस्तै लाग्छ लाग्न त।
त्यस्तो तपाईँ विदेश जाने पनि हल्ला चलेको थियो नि, दुबई जाने भन्ने कुरा आएको थियो नि, हो यो?
सोच त धेरै पहिलादेखि नै हो, हुन त अब खै सोचे जस्तो भएकै छैन। हेरौँ कहाँ राखेर जाने, त्यही नै समस्या भयो कि अब घरमा लगेर राखिदिउँ, घरमा राख्दिनौँ न, अब कुनै संस्थातिर राख, अब त्यस्तो सोचे जस्तो कुनै संस्था भेटाएको छैन, के गर्ने गर्ने सोचिरहेको, हेरौँ।
तपाईँको मन चाहिँ संस्थामा राखेर चाहिँ विदेश जाने सोच छ अहिले।
अब सोच त अब सकभर घरमै राखिदिए ढुक्क भएर हिँड्न हुन्थ्यो भन्ने हो। अब घरमा चाहिँ त्यस्तो कुनै अब आश नै छैन घरतिर त। अब खासै अब त्यस्तो राखिदिन्छु ह्यान त्यान त्यही केही भन्नुहुन्न, कहिलेकाहीँ फोन गरे पनि त्यही सन्चो बिसन्चो मात्रै हो। अब
प्रकाशको घरबाट फोन आएको छ कि छैन?
अहिले चाहिँ धेरै भयो आएको छैन, अलिक अस्ति नै आएको थियो।
ए को कोले फोन गर्नुहुन्छ प्रकाशको परिवारबाट?
परिवारबाट त्यही आमाले मात्रै, अरू त कसैले पनि गर्नुहुन्न।
तपाईँले आमालाई भन्नु भएन म कमाउन जान्छु तपाईँ छोरो राख्नु भनेर भन्नु भएन?
आमालाई त मैले त पोहोर नै त्यही भनेरै हो, सब घर खर्च हेर्छु, बिरामीको खर्च, अब तपाईँहरूलाई छुट्टै बस्नुहुन्छ भने पनि मैले हर चिज पुऱ्याइदिन्छु, राखिदिनु भन्दा मान्दै मान्नु भएन। अब मान्नुहुन्न नै, अब अहिलेसम्म मान्दै मान्नु भएन, आश नै छैन। अब
परिवारबाट कतिको हेपाइ सहनु भएको छ तपाईँले अहिलेसम्म?
हेपाइ त सही होला। अब
कहिलेकाहीँ लाग्दैन म दलित भएर किन जन्म लिएछु जस्तो लाग्छ लाग्दैन?
बस्नु बस्नु सर बस्नु, कहाँ जानु होला?
खै अब दलित भएर जन्म किन लिएछु भन्दा पनि अब मान्छेको सोचमा भर पर्ने कुरा, अब मान्छेले नै त्यस्तै सोचाइ चाहिँ त्यस्तै हुँदो रहेछ, के गर्नु। अब मान्छे मान्छेमा अब त्यस्तो भेदभाव गरिँदो रहेछ, के गर्नु, मान्छेको सोचाइ अनुसार पनि भर पर्ने हो।
पक्कै पनि दर्शकहरू, अब उहाँको अवस्था तपाईँलाई थाहा छँदैछ। यदि तपाईँहरू कहीँ कतै गीत रेकर्डिङ गर्नु छ भने चाहिँ उहाँलाई सम्झन सक्नुहुन्छ। उहाँको आवाज पनि निकै राम्रो छ र हिजो अस्ति भर्खर मात्रै पनि गीत बजारमा आएको छ। प्रकाश पराली अभिव्यक्ति युट्युब च्यानल मार्फत उहाँको भिडियो सार्वजनिक भएको छ। पक्कै पनि हेरेर उहाँलाई साथ सपोर्ट गरिदिनु होला। र हामी कुराकानी अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो पीडाहरू यहाँसम्म पुर्याइदिनु भयो, सबको सामने ल्याइदिनु भयो। मिडियाकर्मी मित्र सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्म बाटो देखाउनु हुने मेरो दाजुहरू सम्पूर्णलाई सम्झिन चाहन्छु र सहयोगी दाताहरू सम्पूर्णलाई एकदमै सम्झिन चाहन्छु। मेरो दुःखलाई आफ्नो दुःख सम्झेर धेरै ठाउँबाट सहयोग गरिदिनु भयो। आज जुन ठाउँमा छु हजुरहरूकै कारणले छु। एकदम यहाँहरूप्रति धेरै आभारी छु, धेरै धेरै सम्झिन चाहन्छु सम्पूर्णलाई।
अन्तिममा चाहिँ एउटा गीत गाइदिनुहोस् न।
तिमी तार भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै हराउँछु तिमी सहारा, तिमी तारे म त लहरा।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।